गाइज, प्लिज। अघि चाहिँ म किन यता आएर चाहिँ नदौडेको भन्दाखेरि गाइज, अब एक्लै छु, अलिअलि भिडियो पनि गर्नु पर्यो। फेरि यहाँनिर गाडीहरू बाइकहरू पनि कुदिबस्छ। हेलो गाइज, गुड मर्निङ, नमस्ते, सेवारो सबैलाई। आज चाहिँ फेरि म बिहानै आइसकेको छु नयाँ भिडियो लिएर होइन। आज चाहिँ नयाँ दिन नयाँ भिडियो है। आज चाहिँ के गर्नु आएको भन्दा आजदेखि बिहान बिहानै म चाहिँ मर्निङ वक एक्सर्साइज गर्नलाई निस्केको छु र आफ्नै ठाउँको रङ्गशालामा छु है। आज चाहिँ म आज धेरै दिन भइसक्यो मैले चाहिँ एक्सर्साइज गर्ने, रनिङहरू गर्ने, यसो शरीरलाई मेन्टेन गर्ने भनेको, तर यत्तिकै भ्याएकै थिइनँ होइन। आज चाहिँ त्यही भएर आएको छु। आज चाहिँ हेर्नु सक्नुहुन्छ आफ्नै गाउँको अगाडिको यो चाहिँ हाम्रो रङ्गशाला, आदिवासी रङ्गशाला हो। अब म यहीँनिर एक्सर्साइज गर्नेछु गाइज है। तपाईँहरूलाई हेर्नु होला म के के गर्नेछु। आज चाहिँ फर्स्ट डे भएर म नर्मल एक्सर्साइजहरू गर्नेछु। ल गाइस, अब मैले हल्का फुल्का गरिसकेँ होइन एक्सर्साइज चाहिँ। अब चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ यो अगाडिको ग्राउन्डबाट यो अगाडिको पोस्ट छ, त्यहाँदेखि चाहिँ यहाँ परको पोस्टसम्म म दौड लगाउने छु। दौड लगाउँ भनेको अलिक हिलो हिलो रहेछ गाइस। अब हेरौँ, ट्राई गरेर हेर्छु म। पानी परेको परेको छ, त्यही भएर अलिकति ग्राउन्डमा चाहिँ हिलोहरू रहेछ। हेरौँ अब कतिको हुन्छ है। गाइज, प्लिज, म जस्तै कोही मोटाइसक्नु भएछ, घरमै बसिराख्नु भएछ, खाँदै बसिराख्नु भएछ भने बेलैमा चाहिँ एक्सर्साइजहरू गर्न थाल्नुहोस्, पछि फेरि धेरै गाह्रो हुने रहेछ। मलाई एकदम गाह्रो भयो गाइज, अहिले नसक्ने भयो। ओह, धेरै गाह्रो हुँदो रहेछ गाइज, धेरै मोटो भइसकेपछि एकैचोटि एक्सर्साइजहरू गर्नु बिस्तारै हुन्छ तर नहुने होइन, तर धेरै गाह्रो हुने रहेछ। त्यही भएर शरीरलाई मोटाउनु दिनुभन्दा बेलैदेखि गर्नु थालेको राम्रो। ल गाइज, अब म एकछिन फेरि यतापट्टि जान्छु। अर्को यतापट्टि चाहिँ हाम्रो बाटो छ हो, यतापट्टि यो वालको पल्लोपट्टि यो हाम्रो उता पर क्याम्प जाने बाटो छ, पिच गरेको छ, एकदम सही छ। त्यहाँदेखि एकछिन जान्छु ल, यस्तो माथिबाट निस्किन्छु गाइस। ल, तर धेरै गाह्रो हुँदो रहेछ गाइस, पसिना आइरहेछ मलाई चाहिँ, तर ठिक हुन्छ गर्दै गएपछि, हिम्मत हार्नु भएन, गर्नु छोड्नु भएन गाइस। ल लु गाइस, यही हो रोड। त्यो रोड चाहिँ जुन चाहिँ क्याम्पले बनाएको, सस्तो क्याम्पले बनाएको, यो क्याम्पै जान्छ र यतापट्टि वडा कार्यालय छ, वडा कार्यालयतिर पनि जान्छ। ल हेर्नु अगाडि यस्तो छ, यतापट्टि रङ्गशाला भएको हो। ओ दामी घाम लाग्दो रहेछ गाइस, ल यतापट्टि रङ्गशालाको वाल भएको, यतापट्टि भनेको हाम्रो यो साकेला थान हो। साकेला थान छ यहाँ चाहिँ, वैशाख पूर्णिमादेखि नाचिन्छ। उतापट्टि भनेको योदेखि साकेला थानदेखि उतापट्टि भनेको यो खानेपानी भएको गाइज। यो खानेपानीको अहिले नयाँ ट्याङ्की बनिएको। ल यस्तै छ, घाम झुल्किन खोज्दैछ गाइज। ल यो रोड चाहिँ हो सहस्त्र क्याम्प जाने, वडा कार्यालय जाने, हाम्रो 5 नम्बर वडा कार्यालयतिर जाने पनि यही हो। ल गाइज, अघि चाहिँ म किन यता आएर चाहिँ नदौडेको भन्दाखेरि गाइज अब एक्लै छु, अलिअलि भिडियो पनि गर्नु पऱ्यो, फेरि यहाँनिर गाडीहरू बाइकहरू पनि कुदिबस्छ, त्यही भएर म यतातिर आएर नकुदेको गाइज, त्यही भएर हो। ल यस्तै छ हाम्रोतिरको। लु गाइज, हाम्रो वडा कार्यालय चाहिँ यो अगाडिको हो, जुन चाहिँ यो हेर्नु सक्नुहुन्छ, यो हो वडा कार्यालय, यो अगाडिको सिधा देखिएको बिल्डिङ। यो भनेको चाहिँ यता भनेको चाहिँ हाम्रो यो अपाङ्ग मैत्री भवन हो। यहाँनिर अपाङ्ग मैत्री भवन यो भएको छ। यो यतापट्टि भनेको यो हालसालै बनिएको खानेपानी है, नयाँ ट्याङ्की हो। यो चाहिँ हाम्रो नयाँ ट्याङ्की हो, भर्खरै बनिएको। र हाम्रो यता अगाडि भनेको वडा कार्यालय हो, बाँकी सबै यो वडा कार्यालयको एरिया हो गाइस। अहिले यो भर्खरै नयाँ कम्पाउन्ड हालेको छ, यो वडा कार्यालयले नै हालेको होला। ल गाइस, यस्तै छ, यस्तै छ। अब चाहिँ म फेरि पनि फर्किन्छु, उतैतिर फर्किनु पर्ने हुन्छ। यस्तो छ नजारा बिहान बिहानैको हाम्रोतिर गाइस, यस्तो छ नजारा चाहिँ बिहानको, बिहानी पखको। ल यस्तै छ है गाइस। ल अब चाहिँ म उता हाइवेतिर निस्किँदै घरतिर जान्छु। उता पनि के के हुन्छ म खिच्छु। र यो वडा कार्यालयसँगै हाम्रो खानेपानीको यताको दोस्रो नयाँ ट्याङ्कीको दोस्रो यो गेट पनि छ, यताबाट जान्छ। यो नयाँ बनिएको खानेपानी ट्याङ्कीको चाहिँ यताबाट छ गेट। यो चाहिँ दोस्रो गेट हो। पहिलो चाहिँ उता अगाडिबाट छ, बिल सिल तिर्ने ओर्ने त्यताबाट छ, कार्यालयहरू पनि त्यतै छ। यो चाहिँ दोस्रो गेट हो यो। गाइस, अहिले चाहिँ म हाइवेमा निस्किसकेँ होइन। यो भनेको चाहिँ महेन्द्र राजमार्ग हो, पूर्व पश्चिमको। अब चाहिँ म यतातिर झर्छु हाम्रो कुलदीप भाइकोतिर हो, कुलदीप भाइको घरतिर झर्छु म। उठ्यो कि उठेन त्यो के गर्दैछ, एकछिन त्यहाँ बसेर अनि घरतिर लाग्छु गाइस। ल पूर्व पश्चिम राजमार्ग हाम्रो यही हो। दामी घाम झुल्किनु खोज्दैछ, घाम निस्किनु खोजिरहेछ। यस्तो छ बिहानको नजारा है महेन्द्र राजमार्गको। हाम्रो कुलदीप भाइ चाहिँ गाइस गइसकेछ फुटसल खेल्नु है, घरमा रहेन रहेछ, त्यही भएर म फर्केर आएँ। अघि गइसकेको छ, 5 बजी जाँदो रहेछ त्यो पनि फुटसल खेल्नु, त्यही भएर म चाहिँ आएँ। अब म पनि घरतिर लाग्दिन्छु, फेरि यता हाइवेबाट जानुपर्ने हुन्छ घर। यता माथि हाइवेबाट घर, तलबाट झर्नुपर्छ। ल गाइस, अब चाहिँ घरतिर भेटौँ। गाइस, अहिले चाहिँ म घरतिर आइसकेँ होइन, घरमा आइपुगेँ। अब चाहिँ घरमा आएर म के गर्छु त भन्दाखेरि अब चाहिँ यहाँ एउटा हाम्रो यो कागती छ होइन, कागतीको बोट देख्न सक्नुहुन्छ। अब यो कागती टिपेर चाहिँ कागती पानी खान्छु म। कागती पानी खानुपर्ने हुन्छ मैले। ल गाइस, अब चाहिँ म टिप्छु एउटा, हेर्छु है, कागती खानुपर्ने हुन्छ। हाम्रो यहाँ ड्रागन फ्रुट पनि फलेछ गाइस, यत्रो भएछ, फुल्न आँटेछ है। ल यत्रो भएछ। ल अरूमा चाहिँ छैन होइन। ड्रागन फ्रुट यत्तिकै यो मर्ला जस्तो भएर यत्तिकै फालिदिएको थिएँ, एउटा चाहिँ फुलेछ कहाँदेखि। ल गाइस, म अहिले चाहिँ कागती टिपेर कागती पानी बनाएर खान्छु। यसले पनि हल्का बोसो चाहिँ के काट्छ कि भन्ने आश छ होइन। ल खानु अरे भन्छन्, अब त्यही भएर मैले खान आँटेको। ल गाइस, एकछिनमा भेटौँ। कागती चाहिँ यहाँ छ है यत्रो, यसलाई म टिप्छु अब। ल ल गाइस, यो चाहिँ अलिक ठुलो खालको हो, यो चाहिँ ठुलो खालको हो। हुनु चाहिँ अमिलो नै हो, कागती नै हो यो, तर अलिक ठुलो खालको हो गाइस।
ल गाइज, मेरो चाहिँ रेडी भइसक्यो कागती पानी होइन, यो चाहिँ म खान्छु अब। ल। कागती पानी बिहान बिहान सही भयो। ल गाइस, अब धेरै केही छैन, आजलाई यति मात्रै। फेरि नेक्स्ट भ्लगमा भेटौँ। कस्तो लाग्यो के लाग्यो कमेन्टमा भन्नु होला। राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। ल गाइस, नेक्स्ट भिडियोमा भेटौँ।